नमस्कार, इन्सुरेन्स बुलेटिनमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। अमेरिका जापान व्यापार सम्झौतापछि जापानी सेयर बजारमा उछाल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिका जापान व्यापार सम्झौताको घोषणा भएपछि जापानको निक्केई 225 सूचाङ्कमा 2.5% भन्दा बढीको वृद्धि देखिएको छ। टोयोटा, निसान र होन्डा जस्ता ठूला कम्पनीहरूको सेयर मूल्यमा समेत उछाल आएको छ। सगरमाथा लुम्बिनी इन्स्योरेन्सले माग्यो सातै प्रदेशका लागि कर्मचारी। इन्सुरेन्स कम्पनीले मार्केटिङ विभाग अन्तर्गत प्रदेश हेड अफिसर एसिस्टेन्ट तहका लागि कर्मचारी माग गरेको छ। उपत्यकाभित्र र बाहिरका शाखाहरूमा दरखास्त माग गरिएको हो। साउन 14 गतेदेखि आइपीओ निष्कासन गर्दै झापा इनर्जी। झापा इनर्जी लिमिटेडले साउन 14 गतेदेखि आइपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 3,80,190 किता सेयर सार्वजनिक निष्कासन गर्न लागेको हो। सरकारले सुरु गर्यो आन्तरिक ऋण सङ्कलन। नयाँ आर्थिक वर्ष सुरु भएको एक साता नहुँदै सरकारले आन्तरिक ऋण उठाउन सुरु गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बुधबार 10 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बोलकबोल गर्न लागेको हो। केरुङमा फँसेका नेपालीहरूलाई आज स्वदेश फर्काइँदै। रसुवागढी नाका बन्द हुँदा केरुङमा फँसेका सयौं नेपालीहरूलाई आज तातोपानी नाकाबाट नेपाल फर्काइँदैछ। बाढीले पुल बगाउँदा उनीहरू अलपत्र परेका थिए। आशा लघुवित्तद्वारा कर्मचारी माग। वित्तले विभिन्न पदका लागि कर्मचारी माग गरेको छ। संस्थाले अधिकृतदेखि प्रशिक्षार्थीसम्म विभिन्न पदमा कर्मचारी माग गरेको हो। इच्छुक उम्मेद्वारलाई तोकिएको म्यादभित्र आवेदन दिन अनुरोध गरिएको छ। अबदेखि पिसिएल नर्सिङको प्रवेश परीक्षा नहुने। सिटिभिटी अन्तर्गत सञ्चालन हुने 3 वर्षे पिसिएल नर्सिङ कार्यक्रममा अबदेखि प्रवेश परीक्षा नहुने भएको छ। अबदेखि विद्यार्थीको छनौट एसई ग्रेडिङ प्रणालीको आधारमा हुने भएको हो। चीनले बनाउँदैछ विश्वको सबैभन्दा ठूलो जलविद्युत बाँध। चीनले तिब्बत क्षेत्रमा यालुङ साङ्पो नदीमा विश्वको सबैभन्दा ठूलो जलविद्युत बाँधको निर्माण कार्य सुरु गरेको छ। शनिबार आयोजित शिलान्यास समारोह चिनिया प्रधानमन्त्री ली क्वाङ स्वयं उपस्थित भएर परियोजनाको सुरुवात गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ज्यान खतरामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यतिबेला खतरामा छन्। इरानी धर्मगुरुहरूको आदेशमा ट्रम्पको हत्या योजनाको खुलासा भएको छ। सञ्चार माध्यमहरूका अनुसार यस योजनाका लागि क्राउड फन्डिङ मार्फत अहिलेसम्म 4 करोड अमेरिकी डलर सङ्कलन भइसकेको छ।